हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को कम्प्युटर साइन्सको केही इम्पोर्टेन्ट च्याप्टर वाइज सब्जेक्टिभ क्वेसनहरू हेर्न गइरहेका छौँ। यसमा चाहिँ हामी सबै च्याप्टरहरूबाट लङ क्वेसन र पोसिबल सर्ट क्वेसनहरू हेर्न गइरहेका छौँ। योभन्दा पहिला चाहिँ हामीले सबै च्याप्टरबाट इम्पोर्टेन्ट एमसिक्यूहरू अपलोड गरेका थियौँ र जसमा तपाईँहरूको एकदमै राम्रो रेस्पोन्स थियो। म त्यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट तपाईँले एमसिक्यूको पनि सेट हेर्न सक्नुहुन्छ। So let's start the video. जसमा फर्स्ट च्याप्टर छ हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम, जसमा सर्ट क्वेसन त 5 मार्क्सकै आउँछ, त्यसको लागि इम्पोर्टेन्ट क्वेसनहरू रहेका छन्। फर्स्टमा define DBMS and list its advantage है, यो म्याक्सिमम सोध्ने गर्छ। डिबिएमएस भनेको के हो, त्यसको एडभान्टेजहरू एकदमै सोध्ने प्रश्न हो। त्यसपछि what is data redundancy and data inconsistency भन्छ। यो पनि एक दुईचोटि सोधेको छ, डेटा रिडन्डेन्सी र डेटा इन्कन्सिस्टेन्सी भनेर। त्यसै गरी यो define primary key, foreign key and candidate key। डेटाबेसमा maximum सोध्ने प्रश्न कीबाट, जसमा प्राइमरी की र फरेन कीको कन्सेप्ट हो र त्यो एकदमै इम्पोर्टेन्ट पनि छ क्लास 12 को लागि। त्यसै गरी what is normalization, explain 1NF, 2NF and 3NF briefly। यो त सोधेकै हुन्छ, अलमोस्ट एभ्री इयर डेटाबेसबाट यो क्वेसन आएकै हुन्छ। नर्मलाइजेसन र नर्मलाइजेसनको थ्रीवटा फर्महरू छन्, 1NF, 2NF र 3NF। यसको भिडियो पनि हामीले हाम्रो च्यानलमा राखिदिएका छौँ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी what is ER model, define entity, attribute and relationship। डेटाबेसमा इआर मोडेलको यो क्वेसन पनि म्याक्सिमम आएकै हुन्छ, अहिलेसम्म पनि आएकै छ, अझै पनि यो इम्पोर्टेन्ट नै छ। त्यसै गरी लङ क्वेसनमा चाहिँ 8 मार्क्सको लङ क्वेसनमा explain 3 level architecture of DBMS with diagram। डायग्रामको 3 level आर्किटेक्चरहरू हुन्छ, conceptual level, physical level, logical level भन्ने, त्यो थ्रीवटा आर्किटेक्चरहरूलाई डायग्रामसहित एक्सप्लेन गर्ने। त्यसै गरी describe the process of normalization with example। माथि 1NF, 2NF, 3NF concept तर इक्जाम्पलसहित एक्सप्लेन गर्ने। त्यसै गरी explain ER diagram components with suitable diagram। ER डायग्राममा use हुने कम्पोनेन्ट्सहरू के के छन्, वान बाई वान तिनीहरू डिफाइन गर्ने। विथ डायग्राम भनेको तिनीहरूको सिम्बोल्सहरू के कस्तो हुन्छ लेख्ने, जसरी इन्टिटीको लागि के हुन्छ, एट्रिब्युटको के हुन्छ, रिलेसनसिपको के हुन्छ, एक्सेट्रा। त्यसै गरी explain advantage and disadvantage of DBMS। डिबिएमएसको advantage र डिसएडभान्टेजहरूलाई एक्सप्लेन गर्ने र explain database model, hierarchical, network, relational, त्यसपछि डिस्ट्रिब्युटेड है, यो जति पनि यो डेटाबेसको मोडेल्सहरू छ तिनीहरूलाई एक्सप्लेन गर्ने। डेटाबेसबाट म्याक्सिमम आउने सब्जेक्टिभ क्वेसन है, सब्जेक्टिभ क्वेसन चाहिँ यिनीहरू हुन्। अब्जेक्टिभ क्वेसनको लागि हामीले भिडियो राखिदिएका छौँ, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। सेकेन्ड च्याप्टरमा डेटाबेस कम्युनिकेसन एन्ड नेटवर्किङबाट सर्ट क्वेसनमा एकदमै इम्पोर्टेन्ट क्वेसन भनेको define data communication and explain its components है, डेटा कम्युनिकेसन र त्यसको कम्पोनेन्ट्सहरू। त्यसै गरी what is network topology, explain any two भन्छ टोपोलोजीहरूको बारेमा। त्यसै गरी differentiate between LAN, MAN and WAN नेटवर्किङको concept र define IP address, MAC address and protocol, एड्रेसिङको कुराहरू। त्यसै गरी what are the guided and unguided transmission media भन्छ, यो ट्रान्समिसन मिडियाको बारेमा पनि एकदमै सोध्ने गर्छ। र लङ क्वेसनमा चाहिँ ओएसआई रिफरेन्स मोडल है, म्याक्सिमम सोधेको र सोध्ने भनेकै ओएसआई रिफरेन्स मोडल, जसमा ओएसआईको सेभेनवटै लेयरहरू एक्सप्लेन गर्नुपर्छ। त्यसै गरी explain the types of network topology diagram, network टोपोलोजीहरू जे जे छन् एक्सप्लेन गर्ने डायग्रामसहित। त्यसै गरी explain TCP/IP model with layer भन्छ। ओएसआई रिफरेन्सको त सेभेनवटा छ र टिसिपीआइपी अलि छुट्टै मोडेल हो, त्यसको पनि लेयर्सहरू एक्सप्लेन गर्ने भन्छ। र अर्को explain data transmission mode and types भन्छ, डेटा ट्रान्समिसन मोड र त्यसको टाइप्सहरू एक्सप्लेन गर्ने। त्यसै गरी डिस्क्राइब नेटवर्क डिभाइस, नेटवर्क डिभाइसहरू लाइक हब, स्विच, राउटर, मोडियम्सहरूलाई एक्सप्लेन गर्ने, यो चाहिँ लङ क्वेसनमा रह्यो। त्यसै गरी अब यसमै एउटा क्वेसन डिस्ट्रिब्युटेड नेटवर्क र सेन्ट्रलाइज्ड नेटवर्कमा, यो लास्ट इयर पनि आएको क्वेसन हो, डिस्ट्रिब्युटेड नेटवर्क र सेन्ट्रलाइज्ड नेटवर्कको डिफ्रेन्सहरू हेर्ने है। अनि वेब टेक्नोलोजी सेकेन्डमा, जसमा सर्ट क्वेसनतर्फ what is PHP, write its feature है, पिएचपीको फिचर्सहरू। त्यसै गरी what are get and post method in PHP, पिएचपीमा get र पोस्ट मेथडको कन्सेप्ट के के हो एक्सप्लेन गर्ने।
त्यसै गरी define session and cookies, पिएचपीमा session र कुकिज भनेको के हो एक्सप्लेन गर्ने। What is database connectivity in PHP, पिएचपीमा database connectivity भनेको के हो त्यसलाई लेख्ने। र what is XAMPP server and its components है, ज्याम्प सर्भर भनेको के र त्यसमा के के कम्पोनेन्ट्स हुन्छ एक्सप्लेन गर्ने। यो चाहिँ सर्ट क्वेसनमा। त्यसै गरी लङ क्वेसनतर्फ explain PHP syntax and basic structure with example भन्छ। पिएचपी सिन्ट्याक्स र त्यसको बेसिक स्ट्रक्चर एक्सप्लेन गर्ने। त्यसै गरी explain form handling in PHP with example है, पिएचपीमा फर्म ह्यान्डलिङ कसरी हुन्छ इक्जाम्पल दिने। Write a PHP program to connect MySQL database है, माइसिक्वल डेटाबेस र पिएचपी कनेक्ट गर्ने कोड लेख्ने है, पिएचपी प्रोग्राम लेख्ने। Explain session and cookies with example, session र कुकिज पनि सोध्छ म्याक्सिमम्, त्यसको इक्जाम्पल है सेसन र कुकिजको। त्यसै गरी explain file handling in PHP, पिएचपीमा file handling भनेको के हो, त्यसको स्टेप्सहरू के के छ त्यो एक्सप्लेन गर्ने इन लङ क्वेसन है। त्यसै गरी सी प्रोग्रामिङमा सर्ट क्वेसनतर्फ डिफाइन पोइन्टर विथ इक्जाम्पल है, पोइन्टर भनेको के हो त्यसको इक्जाम्पल दिने। त्यसै गरी what is an array, explain its types, एरेको टाइप्सहरू। त्यसै गरी what is a function in C, explain types of function, Seema function भनेको के हो त्यसको फङ्सन्सहरू त्यसको टाइप्सहरू एक्सप्लेन गर्ने। त्यसै गरी define structure and give syntax भन्छ, स्ट्रक्चर भनेको के हो त्यसको सिन्ट्याक्स दिने है सी प्रोग्रामिङमा। र what is dynamic memory allocation भन्छ, सी प्रोग्रामिङमा डाइनामिक मेमोरी एलोकेसन भनेको के हो त्यसलाई एक्सप्लेन गर्ने। र लङ क्वेसनतर्फ write a C program to sort number using bubble sort, bubble sort use गरेर नम्बर्सहरू सर्ट गर्ने भन्छ। त्यसै गरी write a C program to search element using binary search, binary search use गरेर कुनै प्रोग्रामहरू है, कुनै बाइनरी सर्च युज गरेर कुनै एलिमेन्टहरू फाइन्ड गर्ने सी प्रोग्रामिङबाट। त्यसै गरी explain pointers and pointer arithmetic with example, pointer र पोइन्टर अर्थमेटिकको कन्सेप्टहरू एक्सप्लेन गर्ने। अनि त्यसै गरी explain structure and union in C भन्छ, सीमा स्ट्रक्चर र युनियनको कन्सेप्टलाई एक्सप्लेन गर्ने। र explain file handling in C with example, Seema file ह्यान्डलिङको concept है, file handling with example explain गर्ने। यो चाहिँ प्रोग्रामिङ इन सीबाट सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू। त्यसै गरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङबाट आउने सर्ट क्वेसन भनेकै डिफाइन अब्जेक्ट एन्ड क्लास, त्यसै गरी what is इन्क्याप्सुलेसन है, इन्क्याप्सुलेसन भनेको, अनि define inheritance and its types, इनहेरिटेन्सको टाइप्सहरू छ, मल्टिपल मल्टिलेभल भनेर इनहेरिटेन्सहरू छ, त्यो एक्सप्लेन गर्ने। त्यसै गरी पोलिमर्फिजम, पोलिमर्फिजम भनेको के हो, अनि डिफाइन कन्स्ट्रक्टर एन्ड डिस्ट्रक्टर है, कन्स्ट्रक्टर र डिस्ट्रक्टर भनेको के हो त्यसलाई एक्सप्लेन गर्ने। र लङ क्वेसनमा चाहिँ सोध्न सक्ने पोसिबल क्वेसन भनेको explain the four pillars of OOP with example भन्छ। अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको फोरवटा पिलर्सहरू के के हुन् एक्सप्लेन गर्ने भन्छ। Explain types of inheritance with diagram, इनहेरिटेन्सको टाइप्सहरू के के छ डायग्रामबाट एक्सप्लेन गर्ने भन्छ। त्यसै गरी write a program using class and object भन्छ, क्लास र अब्जेक्टबाट एउटा प्रोग्राम लेख्ने भन्छ। Explain polymorphism with function overloading भन्छ, पोलिमोर्फिजम भनेको के हो र फङ्सन ओभरलोडिङको इक्जाम्पल दिने भन्छ है। पोलिमोर्फिजममा ओभरलोडिङ र ओभरराइडिङ भन्ने दुईवटा आउँछ, ओभरलोडिङको इक्जाम्पल भनेको छ। त्यसै गरी एक्सप्लेन इन्क्याप्सुलेसन एन्ड एब्स्ट्र्याक्सन भन्छ है, यो चाहिँ अब्जेक्ट ओरिएन्टकै फिचर्स हो, इन्क्याप्सुलेसन र एब्स्ट्र्याक्सन, त्यसलाई एक्सप्लेन गर्नु भनेको छ। अनि सिक्स च्याप्टरमा सफ्टवेयर प्रोसेस मोडेलमा एसपिएममा सोध्न सक्ने पोसिबल सर्ट क्वेसन भनेको डिफाइन सफ्टवेयर इन्जिनियरिङ, त्यसै गरी what is software development life cycle SDLC, अनि what is feasibility study, यो पनि एसडिएलसीकै एउटा पार्ट हो। अनि डिफाइन रिक्वायरमेन्ट एनालाइसिस, यो चाहिँ एसडिएलसीको फर्स्ट पार्टमा पर्छ, त्यसलाई एक्सप्लेन गर्ने। अनि what is software testing, testing भनेको के हो। र लङ क्वेसनमा पोसिबल क्वेसन है सोध्न सक्ने भनेको explain the waterfall model with example, waterfall मोडेललाई explain गर्ने डायग्रामसहित। त्यसै गरी स्पाइरल मोडेल विथ एडभान्टेज भन्छ, स्पाइरल मोडेललाई एक्सप्लेन गर्ने। अनि एक्सप्लेन प्रोटोटाइपिङ मोडेल भन्छ, प्रोटोटाइपिङ मोडेललाई पनि एक्सप्लेन गर्ने। र explain the phases of SDLC in detail, एसडिएलसीको फेजेसहरू डिटेलमा एक्सप्लेन गर्ने अनि त्यस गरी compare waterfall model and spiral model भन्छ। वाटरफल र स्पाइरल मोडेललाई कम्पेयर गर्ने। यो चाहिँ सफ्टवेयर प्रोसेस मोडेलबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू रहे। रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजीबाट सोध्न सक्ने पोसिबल सर्ट क्वेसन भनेको यसमा डिफाइन आर्टिफिसियल इन्टेलिजेन्स, त्यसै गरी what is cloud computing, define internet of things, big data र ब्लक चेन टेक्नोलोजी छ। त्यसै गरी यसबाट आउने लङ भनेको explain artificial intelligence and its applications है, के के एप्लिकेसन्सहरू हुन्छ। त्यसै गरी cloud computing types and advantage भन्छ, क्लाउड कम्प्युटिङको टाइप्सहरू र त्यसको एडभान्टेजहरू। त्यसै गरी explain internet of things with example भन्छ, आइओटीको इक्जाम्पल्सहरू एक्सप्लेन गर्ने। त्यसै गरी ब्लक चेन टेक्नोलोजी र त्यसको युजेसहरू र यसैमा explain virtual reality and augmented reality, virtual reality र अगुमेन्टेड रियालिटीहरूमा त्यसको कन्सेप्टलाई एक्सप्लेन गर्ने भनेको छ। यो हामीले जुन सेभेनवटै च्याप्टरहरूको क्वेसनहरू भन्यौँ, यो क्वेसनहरू प्रिपेयर गऱ्यो भने तपाईँको एस्योर ए प्लस मार्क्स चाहिँ आउँछ है। यो सबै क्वेसनहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ तपाईँले, जसको लागि अब आफैले सेल्फ स्टडी हुन्छ या कसरी हुन्छ, तपाईँले यो प्र्याक्टिस गऱ्यो भने तपाईँको इक्जाममा एकदमै राम्रो स्कोर आउँछ। र हामीले अब्जेक्टिभको लागि चाहिँ हामीले अब्जेक्टिभको भिडियो चाहिँ हाम्रो च्यानलमा आइसकेको छ, त्यहाँबाट तपाईँले अब्जेक्टिभ भिडियो हेर्न सक्नुहुन्छ। अब एमसिक्यूको भिडियो, जसमा एमसिक्यूको भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँबाट हेर्नुहोला।